दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामी सँगै रहनुहोला। आज फागुन 29 गते शुक्रबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, देशमा नुनदेखि तेलसम्म, तेलदेखि ग्यास पेट्रोल डिजेलसम्म अब हाहाकार मचिँदै आजदेखि अब ग्यास आधी सिलिन्डर मात्रै पाइनेछ। के छ व्यवस्था, सरकारले कसरी गर्दैछ यसको तयारी, यसबारेमा विशेष अपडेट रहनेछ भने एनिसा विक हत्या प्रकरणले उग्र रूप लिएको छ। प्रतिसभा बैठकको तयारी, पुरानो संसद खण्ड खहर, नयाँ भवन अझै बनेन, नेपाली उद्धार गर्न कस्तो सरकारको कूटनीतिक पहल चाल्दैछ त? मन्त्रालयको संख्या घटाउने पक्षमा बालेन शाह, गैर सांसदलाई मन्त्री नबनाउने। रवि लामिछाने बिरामी भएको के हो? कमल थापाको बालेनलाई अपर हिन्दू राष्ट्र बनाउने भए राप्रपाले दुई तिहाईको लागि सहयोग गर्छ। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको अहिलेसम्मकै कमजोर गगन कुमार थापाको हरि बिजोग। प्रतिनिधि सभा निर्वाचन चुनौतीसँगै उदय भएको रासोपाले भविष्य निर्धारण कस्तो गर्ला? यो निर्वाचनले भत्काएको सात भाष्य, सबैभन्दा कम उमेरमा जननिर्वाचित युवा प्रधानमन्त्री बन्ने दौडमा बालेन शाह। आजदेखि आधा सिलिन्डर मात्रै ग्यास बिक्री वितरण गरिने आरोपितहरूको डरलाग्दो बयान। पोस्टमार्टम र परिवारको आरोपका बीच उठिरहेका प्रश्नहरू। सुर्खेत हत्या प्रकरणले निकै ठूलो उग्र रूप लियो। धनुषा 1 का रासोपा उम्मेद्वार किशोर शाह विरुद्ध परेको जुरीमा सर्वोच्च अदालतले दियो यस्तो आदेश। राजेन्द्र प्रसाद लिग्देले राप्रपाका दुई नेतालाई जिम्मेवारबाट हटाइदिए। विधान संशोधन गरेर रासोपा दलको नेता बन्दै बालेन्द्र शाह रविले पार्टी चलाउने र रासोपाका उम्मेद्वार शाहलाई कालो सूचीबाट हटाउने सर्वोच्चको आदेश। मातृका प्रसाद यादवको विजयी प्रमाणपत्र खोसिन सक्ने। रवि रत्न चढाल पक्राउ, यस्तो छ कारण, आखिर कसरी पक्राउ परे? रवि बालेनसँग नरेन्द्र मोदीको संवादबारे भारतीय विदेश मन्त्रालयले के भन्यो? ओलीप्रति घिमिरेको कटाक्ष, सबै ठिक छ महाराज। प्रतिनिधि सभामा झन्डै दुई तिहाई नजिक पुगेको रासोपाले के गर्न सक्छ, के गर्न पाउँदैन? यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रविरत्न चुडाल पक्राउ परेका छन्। उनलाई काठमाडौँ बिहिबार उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार चुडाल काठमाडौँबाट पक्राउ परेका हुन्। चुडालले सामाजिक सञ्जालमा निर्वाचनका सन्दर्भमा झापाका स्थानीयलाई लक्षित गर्दै अपशब्द बोलेका थिए। उनलाई हिजो पक्राउ गरिएको छ। उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गरिने प्रहरीले जनाएको छ भने सामाजिक सञ्जालमा विभिन्न गाली गलोचमा उत्रेर तल्लो स्तरको गाली गरेका उनलाई यतिखेर प्रहरीले क्र्याप छ्याप पारेर कालो कोटघरीमा थन्काइदिएको छ, जसले गर्दा उनी सुध्रिएर बाहिर निस्किउन्। हाम्रो पनि शुभकामना छ। उनले पछिल्लो समयमा सामाजिक सञ्जालमा जथाभावी बोल्ने गरेका थिए। यसले उनलाई केही सबक भने पक्कै पनि सिकाउनेछ। झापालीवासीहरूलाई विभिन्न खाले अपशब्द बोलेर गाली गलौज गरेको आरोपमा रविरत्न चुडाललाई पक्राउ गरिएको हो। उनी एमाले निकट समेत मानिन्छ, किनकि उनी केपी शर्मा ओलीको समर्थक थिए र महेश बस्नेतलाई उनले गृहमन्त्री भएको देख्न चाहन्थे। तर रासोपाका वरिष्ठ नेता बालेन शाहले शानदार जित निकालेपछि उनलाई खपिसक्नु भएको थिएन, त्यसकारण उनी गाली गलोचमा उत्रिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको उपस्थिति 2048 साल यताकै कमजोर हुने निश्चित भएको छ। 2046 सालको जनआन्दोलनको सफलतापछि अहिलेसम्म प्रतिनिधि सभाका दुई संविधान सभासहित 8 निर्वाचन भएका छन्। 2048, 2051, 2056, 2064, 2070, 2074, 2079 र 2082मा गरी 8 निर्वाचनमा भाग लिएको काङ्ग्रेसको उपस्थिति 2082मा सबैभन्दा कमजोर देखिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार ती 8 मध्ये काङ्ग्रेस अहिलेसम्म 4वटा निर्वाचनबाट प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल भएको छ भने 4 निर्वाचनमा दोस्रो दल भएको छ, तर उपस्थितिका हिसाबले अहिले सबैभन्दा कमजोर देखिएको छ। नेपाली काङ्ग्रेसले 2048 साल।
निर्वाचनमा प्रतिनिधि सभाका 205 सिटमध्ये 110मा जित हासिल गर्दै पूर्ण बहुमत प्राप्त गरेको थियो। त्यतिबेला नेपाली काङ्ग्रेसले जम्मा सिट संख्याको 53.66% जितेको थियो। त्यो संख्यामा दोस्रो भएको एमाले 69 सिट जितेको थियो। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा काङ्ग्रेस दोस्रो ठूलो पार्टी बन्यो। 205 सिटका लागि भएको निर्वाचनमा नेकपा एमालेका 88 उम्मेद्वार निर्वाचित हुँदा काङ्ग्रेसका 83 उम्मेद्वार मात्र निर्वाचित भए। प्रतिनिधि सभाको जम्मा सिट संख्याको 40.49% त्यति बेला काङ्ग्रेसले जितेको थियो। 2056 सालमा 205 सिटका लागि भएको निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्यो। त्यो निर्वाचनमा काङ्ग्रेसका 111 उम्मेद्वार निर्वाचित भएका थिए, जो जम्मा सिट संख्याको 54.15% हो। त्यो निर्वाचनमा एमालेका 71 उम्मेद्वार निर्वाचित भएका थिए। साथै 2064 सालमा भएको पहिलो संविधान सभाबाट प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली गरी दुई प्रणालीबाट सांसद चुनिने व्यवस्था गरियो। 601 सिट निर्धारण गरी 240 प्रत्यक्षतर्फ, 335 समानुपातीतर्फ र 26 जना मनोनित हुने व्यवस्था गरियो। त्यो निर्वाचनमा काङ्ग्रेस दोस्रो ठूलो पार्टी बन्यो। सबैभन्दा ठूलो पार्टी बनेको तत्कालीन नेकपा माओवादीले प्रत्यक्षतर्फ 120 र समानुपातीतर्फ 100 सिट गरी 220 सिट जितेको थियो। माओवादीले मनोनितबाट पनि 9 सिट पायो। त्यो संख्या जोड्दा माओवादीको 129 सिट भएको थियो। दोस्रो पार्टी भएको काङ्ग्रेसले प्रत्यक्षतर्फ 37 र समानुपातीतर्फ 73 सिट गरी 110 सिट र मनोनिततर्फ 5 सिट पायो। यसरी हेर्दा यो निर्वाचनमा नेपाली काङ्ग्रेसको उपस्थित जम्मा सिट संख्याको 19.13% थियो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा भने काङ्ग्रेस पहिलो पार्टी स्थापित भयो। काङ्ग्रेसले प्रत्यक्षमा 205, समानुपातिकमा 91 र मनोनित गरी 10 सिट जित्यो। त्यसैगरी 206 सिट सहित पहिलो पार्टी बन्यो। त्यो निर्वाचनमा काङ्ग्रेसको जम्मा सिट संख्याको 34.27% थियो। एमाले प्रत्यक्षमा 91, समानुपातिकमा 84 सिट ल्याउँदै दोस्रो ठूलो पार्टी बनेको थियो। 2072 सालको 3 असोज गते संविधान सभाबाट संविधान जारी भएपछि प्रतिसभाको तर्फ 165 र समानुपातीतर्फ 110 सही सिट सहित 275 सदस्य हुने व्यवस्था गरियो। त्यही प्रावधान अनुसार 2074मा भएको निर्वाचनमा काङ्ग्रेस फेरि दोस्रो ठूलो दल बनेको थियो। 79मा भएको प्रतिसभा निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्यो। काङ्ग्रेसले प्रत्यक्षतर्फ 57 र समानुपातीतर्फ 32 सिट सहित 89 सिट जित्यो। त्यो सम्पूर्ण सिट संख्याको 32.36% हो। तर 2082 फागुन 21 गते भएको निर्वाचनमा काङ्ग्रेस दोस्रो दलमा त बन्यो, तर 48देखि अहिलेसम्म भएका 8 निर्वाचनमध्ये प्रतिनिधि सभामा सबैभन्दा कमजोर उपस्थिति देखिएको छ। नेपाली काङ्ग्रेसले 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18, समानुपातिकतर्फ 20 सिट गरी जम्मा 38 सिट मात्रै जितेको छ। त्यो सम्पूर्ण सिट संख्याको 13.82% मात्रै रहेको छ। यो निर्वाचनमा प्रत्यक्षतर्फ 125 र समानुपातीतर्फ 57 सिट जित्दै राष्ट्रिय स्तर पार्टी बलियो ठूलो शक्ति बनेको छ। नयाँ संविधान जारी भएपछि एउटै दलले स्पष्ट बहुमत ल्याएको यो पहिलो पटक हो। काङ्ग्रेसले 2048 सालदेखि 82सम्म भएका 8 निर्वाचनमध्ये 2 निर्वाचनमा एकल बहुमत ल्याएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला रासोपाको अर्को सिट पनि थपिने निश्चित जस्तै भएको छ। धनुषा क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार किशोर शाहलाई कालो सूचीमा नराख्न सर्वोच्चले अन्तरिम आदेश दिएसँगै थप एक सिट थपिने देखिएको छ। आफूलाई कालो सूचीमा राखेको भन्दै धनुषा 1 का रासोपा उम्मेद्वार किशोरी शाह कमलले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। शाहको नाम कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको भन्दै निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। शाहले उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सोही रिटमाथि सुनाइ गर्दै न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले कालो सूचीबाट नाम हटाउन अन्तरिम आदेश दिएको हो भने कारण देखाउ आदेश जारी गरेको छ। आफ्नो नाम गलत ढङ्गले कालो सूचीमा राखिएको दावी गर्दै शाह सर्वोच्च अदालत पुगेका थिए। इजलासले नेपाल राष्ट्र ब्याङ्क र कर्जा सूचना केन्द्रको नाममा अन्तरिम आदेश जारी गरेको हो। निर्वाचनको 2 दिन अघि मात्रै निर्वाचन आयोगले शाहको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध उनले सर्वोच्च अदालतमा दिएको रिटमाथि शुक्रबारका लागि पेशी तोकिएको छ। उम्मेदवारी खारेज भए पनि धनुषा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह घण्टीमा उल्लेख्य मत परेको थियो। तर उक्त क्षेत्रमा निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार मातृका प्रसाद यादवलाई निर्वाचित भएको घोषणा गरिसकेको छ, जसले गर्दा त्यहाँ तनाव हुने सम्भावना देखिएको छ। किनकि यतिखेर रासोपाले त्यो सिट आफ्नो भएको दावी गर्दै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सुर्खेतकी 16 वर्षीय इनिसा विकको मृत्यु प्रकरणले अहिले सुर्खेत सहित देशभर चर्चा र आक्रोश उत्पन्न गरेको छ। घटना सार्वजनिक भएपछि एकातिर प्रहरीले पक्राउ परेका किशोरको बयानलाई आधार मानेर अनुसन्धान अगाडि बढाइरहेको छ भने अर्कोतर्फ मृतकका परिवारजनले सामूहिक बलात्कारपछि हत्या गरिएको दावी गर्दै न्याय नपाएसम्म शव नबुझ्ने अडान लिएका छन्। उषा बाल बाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसा विक फागुन 23 गते शनिबार बिहान करिब 6 बजे ट्युसन पढ्न भन्दै घरबाट निस्केकी थिइन्। वीरेन्द्रनगर 6मा बस्दै आएकी उनी त्यसपछि घर फर्किनन्। बिहान 9 बजेसम्म छोरी घर नआएपछि आमा तिला विक चिन्तित भइन्। उनले ट्युसन पढाउने शिक्षक साथीहरू र चिनजानका व्यक्तिहरूलाई फोन गरेर छोरीको खोजी गर्न थालेकी थिइन्। करिब 10 बजेतिर प्रहरीबाट सामुदायिक वन क्षेत्रमा इनिसा अचेत अवस्थामा भेटिएको खबर आएपछि परिवारजन हतार हतार घटनास्थल पुगे। त्यहाँ पुग्दा छोरीको अवस्था देखेर परिवार स्तब्ध बन्यो। परिवारका अनुसार घटनास्थलमा इनिसाको शरीरमा कपडा थिएन र तल्लो भाग अत्याधिक रगतले भिजेको थियो। शरीरमा चोटपटक पनि देखिएको उनीहरूको दावी छ। आमा तिला विकका अनुसार छोरीलाई अमानवीय रूपमा हिंसा गरिएको थियो। उनी भावुक हुँदै भन्छन्, मेरो छोरीलाई सामूहिक बलात्कार गरेर हत्या गरिएको हो। जबसम्म दोषीलाई कडाभन्दा कडा कारबाही हुँदैन तबसम्म हामी सब बुझ्दैनौँ। भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ फरेन्सिक विशेषज्ञ डा अरविन्द शाक्यका अनुसार प्रारम्भिक पोस्टमार्टम रिपोर्टले यौनाङ्गको भित्री र बाहिरी भाग च्यातिएको देखाएको छ। उनका अनुसार अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको निष्कर्ष प्रारम्भिक रूपमा देखिएको छ। घटनामा अत्यन्तै हिंसात्मक प्रकृतिको यौन सम्पर्क भएको सङ्केत देखिन्छ, तर सामूहिक बलात्कार भएको पुष्टि गर्ने स्पष्ट प्रमाण भने अहिलेसम्म भेटिएको छैन। डा शाक्यले थप परीक्षण अझै बाँकी रहेको पनि बताएका छन्। रगतको नमुना विधि विज्ञान प्रयोगशालामा पठाइएको छ, जसबाट नशालु पदार्थ प्रयोग भएको थियो अथवा थिएन भन्ने कुरा पनि थाहा लाग्ने देखिएको छ। घटनामा संलग्न भनिएका 16 वर्षीय किशोरले प्रहरीलाई दिएको बयानमा इनिसासँग सहमतिमा शारीरिक सम्बन्ध भएको दावी गरेका छन्। उनका अनुसार फागुन 23 गते बिहान 7 बजे दुवैजना सल्लाह गरेर वीरेन्द्रनगर स्थित शहीद पार्क नजिकैको जंगलतर्फ गएका थिए। उनले इनिसाका लागि काँटा, चुरा लगायतका केही उपहार पनि ल्याएको बताएका छन्। उनको भनाइ अनुसार उनीहरू 2 वर्षदेखि प्रेम सम्बन्धमा थिए र पहिले पनि शारीरिक सम्बन्ध राख्दै आएका थिए। किशोरले भनेका छन्, त्यो दिन पनि धेरै बेर कुरा गरेपछि दुवैको सहमतिमा सम्बन्ध भएको हो। त्यसपछि अचानक इनिसाको यौनाङ्गबाट धेरै रगत बग्न थाल्यो। त्यसपछि उनी बोल्न छाडिन्। म धेरै आत्तिएँ। उनका अनुसार उनले इनिसालाई उठाउन खोजे, हात खुट्टा चलाएर होसमा ल्याउने प्रयास गरे, तर सफल भएनन्। किशोरका अनुसार बिहान करिब 8:30 बजे उनले आफ्ना साथीहरूलाई फोन गरेर समस्या बताए। प्रारम्भमा साथीहरूले आउन नमाने पनि पटक पटक आग्रह गरेपछि 3 जना साथी घटनास्थल पुगेको उनले बताएका छन्। उनको बयान अनुसार ती साथीहरू स्थानीय गाउँमा जानकारी दिन गए र त्यसपछि गाउँलेले प्रहरीलाई खबर गरेका थिए। प्रहरीलाई करिब 9:30 बजे खबर पुगेको र त्यसपछि निशालाई अस्पताल पुर्याउँदा 10 बजिसकेको थियो। तबसम्म उनले संसार छाडिसकेकी थिइन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भइसके काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन शाह शक्तिशाली युवा प्रधानमन्त्री बन्नेछन्। 2048देखि 34 वर्षसम्म परम्परागत राजनीतिक दलका प्राय एउटै व्यक्ति प्रधानमन्त्री बनिरहेको सन्दर्भमा यस निर्वाचनपछि देशले पहिलो पटक जननिर्वाचित युवा प्रधानमन्त्री पाउने भएको छ। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका बालेनले झापा 5बाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झण्डै 50,000 मतान्तरले हराएर प्रधानमन्त्री बन्ने योग्यता हासिल गरे। मधेसी मूलका पहिलो प्रधानमन्त्रीको कीर्तिमानी पनि उनले राख्दैछन्। महोत्तरीको एक डाँडा गाउँपालिका बालेनको पुर्ख्यौली घर हो। आयुर्वेदिक चिकित्सक रहेका उनका पिता डा राम नारायण शाह र आमा ध्रुवदेवी शाहका कान्छा छोरा हुन् बालेन। बालेन निवास काठमाडौँको सिनामङ्गल स्थित गौरी गाउँमा पर्छ। निर्वाचन आयोगले चुनावी परिणाम सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गरी 3-4 दिनसम्म राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। 3 वर्ष अगाडि खुलेको राजसपाले वर्षौं राज्य सत्तामा रहेका काङ्ग्रेस कम्युनिस्टहरूलाई परास्त गरी 2/3 अर्थात् 182 सिट जितेर कीर्तिमान कायम गरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा विपक्षी दलहरूले जम्मा 93 सिट पाएका छन्। 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पछिल्लो 17 वर्षमा नेपालको संविधान 2072 को धारा 76(1) बमोजिम सरकार बन्न सकेको थिएन। 2074 सालमा दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धनले झण्डै 2/3 बहुमत पाएको थियो। तर त्यतिबेला पार्टी एकता भइ नसकेकाले संविधानको धारा 76(2) अन्तर्गत सरकार बनेको थियो। निर्वाचन अघि पुस 13 गते रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सम्झौता गरिसकेको छ।
आयोगले प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि उनकै नेतृत्वमा नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। भर्खर 35 वर्ष लागेका बालेन इतिहासकै कम उमेरमा जननिर्वाचित प्रधानमन्त्री बन्नेछन्। तर बालेनलाई प्रधानमन्त्री बनाउन राजसभाको विधान बाधक रहे पनि सहमतिमै संसदीय दलको नेता बनाउने तयारी भने राजसभा नेताहरूले गरेको बताइएको छ। पञ्चायतकालमा तुलसी गिरी राजा महेन्द्रको निगाहमा 33 वर्षमा प्रधानमन्त्री बनेका थिए। 2019 सालमा गिरी प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। 2020 सालमा सूर्यबहादुर थापा 36 वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए। सबैभन्दा पाका उमेरका जननिर्वाचित प्रधानमन्त्री बन्नेमा नेकपा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारी र काङ्ग्रेसका पूर्व सभापति सुशील कोइराला हुन्। 2051 सालमा अधिकारी प्रधानमन्त्री हुँदा 74 वर्षका थिए। 2070 सालमा प्रधानमन्त्री बनेका सुशील कोइरालाको उमेर पनि 74 वर्ष नै थियो। 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएपछि हालसम्म 28 जना प्रधानमन्त्री बनिसकेका छन्। प्रजातन्त्र स्थापना भएको 75 वर्षमा केहीले प्रधानमन्त्री सरहको प्रथम मन्त्री, केहीले मन्त्री परिषद अध्यक्षका रूपमा काम गरेको पाइन्छ। 2007 सालदेखि 2017 सालसम्म मातृका प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, डा केआई सिंह, सुवर्ण शमशेर अन्तरिम प्रधानमन्त्री बनेका थिए। 2015 सालमा पहिलो आम निर्वाचन भएको थियो। 2009 सदस्य 109 सदस्यीय प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसले 2/3 अर्थात् 74 सिट जितेर विश्वेश्वर बीपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। अहिले भने बालेन शाहको क्रेजले ल्याएको रासपाको 2/3 नजिकको बहुमतले भने बालेनलाई भारी प्रधानमन्त्री बनाउँदैछ, जसले गर्दा यतिखेर बालेनको विश्वमा चर्चा हुने गरेको छ। देश विदेशमा उनको चर्चा उत्तिकै छ। देशको विश्वकै कान्छो प्रधानमन्त्री बन्न थालेका बालेनलाई हामी पनि बधाई भन्न चाहन्छौँ। साथै राजसभाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेन शाहले नयाँ सरकार गठनको लागि आन्तरिक गृह कार्य सुरु गरेको बताइएको छ। सरकारको स्वरूप र आकारबारे टिममा छलफल भइराखेको स्रोतले जनाएको छ। राजसभाले आम निर्वाचन मार्फत स्पष्ट बहुमत ल्याइसकेको छ। प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 182 सांसदको सुदृढ समर्थनमा बालेन प्रधानमन्त्री बन्दैछन्। थप 2 सांसदले राजसभा सरकारलाई समर्थन गरेमा 2/3 बहुमत नै पुग्छ। यस अर्थमा बालेन नेपालको संसदीय इतिहासमै शक्तिशाली मध्येका प्रधानमन्त्री बन्नेछन्। समानुपातीतर्फ संख्या यकिन भइसके पनि कसलाई पठाउने भन्ने टुङ्गो लागिसकेको छैन। निर्वाचन आयोगले संख्या दिएपछि राजसभाले सो अनुसार संख्या टुङ्गाउनेछ र स्पष्ट पार्नेछ। समानुपातीतर्फ संख्या अझै पनि यकिन भइसकेको अवस्था छैन। बालेनले संसदभन्दा बाहिरबाट विज्ञहरू छानेर मन्त्री बनाउने व्यापक हल्ला गरिए पनि त्यस्तो सम्भावना नरहेको स्रोतले बताएको छ। राजसभाको वाचापत्रमा पनि गैर सांसदलाई मन्त्री बनाउने एजेन्डा समावेश छ, तर अहिलेको संवैधानिक प्रावधानमा परिमार्जन नगरिकन त्यो सम्भव नहुने निष्कर्षमा बालेनको टिम पुगेको छ। संविधान त गैर सांसद पनि मन्त्री बन्न सक्छन्, तर 6 महिनाभित्र उनीहरू सांसद मनोनित हुनुपर्छ, अन्यथा स्वतः पदमुक्त हुन्छन्। 6 महिनामा सांसद बनाउन सक्ने अवस्था नरहेको र तत्काल संविधान संशोधन पनि सम्भव नदेखिएको हुँदा बालेनले त्यो सोच नै नलिएको स्रोतले बताएको छ। उहाँले गैर सांसदलाई मन्त्री बनाउन लागेको भन्ने हल्ला भ्रमपूर्ण हो। सांसदहरू मध्येबाटै क्षमता र विज्ञता हेरेर मन्त्रीको नाम छनौट हुनेछ। स्रोतका अनुसार बालेनले मन्त्रालयको संख्या भने घटाउन चाहेका छन्। यसका लागि संविधान संशोधन गरिराख्नु पर्दैन। संविधान त एउटा सरकारमा अधिकतम 25 जना मन्त्रीहरू रहन सक्छन्। मन्त्रालयको संख्या भने अहिले 22वटा छ। बालेनले यसलाई 14-15मा झार्न चाहेको उनी निकट स्रोतले जनाएको छ। साथै सरकारलाई सानो र छरितो बनाउने पक्षमा देखिएका छन् बालेन, जसले गर्दा सकारात्मक विषय बनेको छ। विगतमा प्रशासन सुधार सुझाव राखेको सुझाव आयोगको प्रतिवेदनले पनि मन्त्रालय संख्या घटाउन सुझाव दिएको थियो भने बालेनले कम्तीमा पनि 14देखि 15वटा सांसद मात्रै राख्ने गरी तयारी थालेका छन्। यो विषयमा राजसभाले पनि संख्या घटाउन पहिलेदेखि नै आग्रह गरिरहेको थियो भने यसपालि धेरैमा अब 15, थोरैमा 14वटा मन्त्री मात्रै रहनेछन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाले हिन्दू राष्ट्र बनाउने गरी संविधान संशोधन गर्न तयार भए आफ्नो पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह नेतृत्वको सरकारलाई सहयोग गर्ने प्रस्ताव गरेका छन्। नयाँ बन्ने सरकारलाई संसदमा 2/3 बहुमतको निम्ति 2 सिट कम भएको बताउँदै उनले सो अफर गरेका हुन्।
उनले सामाजिक सञ्जालमा लेखेका छन्, राजसपा र नयाँ बन्ने बालेन शाह नेतृत्वको सरकारलाई संसदमा 2/3 बहुमतको निम्ति 2 सिट कम छ। यदि बालेन सरकारले नेपाललाई धार्मिक स्वतन्त्रता र समानता सहितको हिन्दू राष्ट्र बनाउने गरी संविधान संशोधन गर्न तयार हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसदहरूको पूर्ण सहयोग रहनेछ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 5मा उम्मेद्वार बनेका राप्रपाका पूर्व अध्यक्ष कमल थापाले लज्जास्पद हार बेहोरेका थिए। उनले जमानत समेत जोगाउन सकेनन्, अझ उनीहरूले ठूला कुरा गर्छन्। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सस्मित पोखरेल 30,737 मत ल्याएर विजय भएका छन्। दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले 9,159 मत प्राप्त गर्दा नेकपा एमालेका हेभीवेट नेता ईश्वर पोखरेलले 4,701 मतसहित तेस्रो स्थानमा खुम्चिएका थिए। कमल थापाले यो कुरा गर्न अझै पनि बिल्कुलै सुहाएन कि भन्ने हाम्रो मान्यता हो। न उनी पार्टी अध्यक्ष, उनी चाहिँ अवसरवादी नेताका रूपमा चिनिन्छन्। उनले यो कुरा गरेको पटक्कै सुहाएको छैन, खबरदार। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आयल निगमले शुक्रबारदेखि बजारमा आधा सिलिन्डर मात्रै ग्यास पठाउने निर्णय गरेको छ, जसले गर्दा नेपालमा अब ग्यासको अभाव हुनेछ। निगमका कार्यकारी निर्देशक डा चण्डिका प्रसाद भट्टका अनुसार अब उपभोक्ताले 7.1 केजी तौल भएको आधा सिलिन्डर ग्यास किन्न पाउनेछन्। आधा सिलिन्डर ग्यासको मूल्य पनि साबिकको भन्दा आधा नै तोकिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भइरहेको युद्धका कारण बजारमा ग्यास माग बढेको र आपूर्तिमा केही समस्या देखिएकाले त्यसलाई सामान्य बनाउन निगमले यस्तो कदम चालेको हो। भट्टले आधा सिलिन्डर ग्यास बाँड्दा धेरैभन्दा धेरै उपभोक्ताको पहुँचमा ग्यास पुग्ने दावी गरे। उनका अनुसार पहिले 1000 जनाले ग्यास पाउने ठाउँमा अब 2000 जनाले ग्यास पाउनेछन्। यसका साथै आधा सिलिन्डर मात्रै वितरण गर्दा अनावश्यक रूपमा ग्यास थुपारेर राख्ने, स्टक गर्ने प्रवृत्ति पनि घट्ने निगमको दावी छ। आधा सिलिन्डर कसैले पनि स्टक गरेर राख्दैन, जसलाई साँच्चीकै समस्या परेको छ उसले मात्रै किन्छ, कार्यकारी निर्देशक भट्टले नेपाली खबरसँग भनेका छन्। यो निर्णयले बजारमा देखिएको ग्यास अभाव हट्ने र उपभोक्ताले सजिलै ग्यास पाउने निगमको भनाइ छ, जसले गर्दा अब आधा सिलिन्डर मात्रै ग्यास पाइने भएको छ, तर ग्यासको सर्टेज भने नहुने बताइएको छ। त्यसै गरी आउनुहोस् अब आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठकको तयारी, पुरानो संसद भवन खण्डखर, नयाँ भवन अझै पनि बनेन। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगबाट अन्तिम मत परिणाम सार्वजनिक भए लगत्तै प्रतिनिधि सभामा बैठक बोलाउने तयारी थालिएको सङ्घीय संसद सचिवालयले जनाएको छ। तर बानेश्वर स्थित पुरानो संसद भवन भदौ 24 गते जेनजी आन्दोलनका क्रममा जलाएर खण्डहर बनाइयो। सिंहदरबारभित्रै निर्माणाधीन नयाँ संसद भवन अझै पुरा भएको छैन। संसद र सिंहदरबार जलाएर भएको नयाँ निर्वाचनबाट पुनः संसद बैठक त बस्ने अवस्था आयो, तर कहाँ बस्ने भन्ने प्रश्न यतिखेर टटकारो देखिएको छ। कतिपयले जलेको सिंहदरबारकै आँगनमा कुर्ची राखेर संसदको पहिलो बैठक बसाउनु पर्ने समेत बताइरहेका छन्। संविधान अनुसार राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ। संविधानमा 30 दिनभित्र भनिए पनि सचिवालयले भने बैठक आह्वानका लागि विगतदेखि 1-2 हप्ताभन्दा ढिला नगरेको सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। निर्माणाधीन नयाँ संसद भवन समयमै सम्पन्न हुन नसकेपछि यस्तो खबर आएको हो।